नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो सिजन यही मङ्सिर 1 गतेदेखि अर्थात् 8 दिन पछि नै सुरु हुँदैछ। पहिलो सिजनमा भारतीय क्रिकेटर शिखर धवनलाई भित्र्याएर सनसनी मचाएको कर्णाली याक्स टोलीले यो सिजनमा पनि उस्तै उत्साह जगाउने अपेक्षा गरिएको छ। पहिलो सिजनमा तेस्रो स्थान हासिल गरेको यो टोलीले दोस्रो सिजनका लागि मजबुत तयारी गरिरहेको छ, जसमा अनुभवी विदेशी खेलाडीहरूको अनुबन्धी र कोर खेलाडीहरूको रिटेन्सन पनि समावेश गरिएको छ। टोलीले कप्तान सोमपाल कामी, गुलसन झा, नन्दन यादव, विपिन शर्मा, दिपेन्द्र रावत, अर्जुन घरती र रविन्द्र शाही सहित 7 खेलाडीहरूलाई अघिल्लो सिजनबाट रिटेन गरेको छ। यी खेलाडीहरूले पहिलो सिजनमा टोलीको आधार स्तम्भको भूमिका निर्वाह गरेका थिए। त्यसैगरी अगस्त 9 का दिन भएको मिनी अक्सनबाट टोलीले पवन सर्राफलाई पनि भित्र्याएको थियो। त्यसैगरी विदेशी खेलाडीतर्फ कर्णालीले अस्ट्रेलियाली अलराउन्डर विलियम बसिस्टोलाई रिटेन गरेको छ भने Scottish spinner Mark Watt, Pakistani allrounder Hussain Talat र नेदरल्यान्ड्सका ओपनर म्याक्स ओडाउड लगायत अनुभवी खेलाडीहरूलाई भित्र्याएर दोस्रो सिजनको उपाधि आत्मसात गर्ने हरेक उपाय अविलम्ब गरेको छ। यी विदेशी खेलाडीहरूले कर्णालीको ब्याटिङ र बलिङ दुवैलाई मजबुत बनाउने अपेक्षा गरिएको छ। पहिलो सिजनमा शिखर धवन जस्ता स्टारले सनसनी मचाए जस्तै यो सिजनमा पनि यी विदेशी खेलाडीहरूले नेपाली क्रिकेटलाई थप नयाँ उचाइ दिन सक्ने आशा गरिएको छ। त्यसैगरी एनपीएलको यो सिजन त्रिभुवन विश्वविद्यालय टियु क्रिकेट ग्राउन्डमा पहिलो पटक फ्लड लाइट्सको उज्यालोमा खेलाइने भएको छ, जसले नेपाली क्रिकेट प्रेमीहरूलाई बेलुकीको समयमा पनि खेलको मजा लुट्ने अवसर दिएको छ। पहिलो सिजनमा कर्णाली याक्सले 8 खेल खेल्दै तेस्रो स्थानसम्म पुगेको थियो, तर फाइनलसम्म पुग्न भने सकेन। प्रतियोगिताभर टोलीको समग्र प्रदर्शन सन्तुलित नै रहेको थियो, जसमा बलिङ पक्ष भने निकै मजबुत देखियो। जनकपुर बोल्ट्सले ट्रफी जितेको उक्त सिजनमा कर्णालीले चितवन राइनोज, विराटनगर किङ्स जस्ता टोलीहरूसँग रोचक खेल खेलेको थियो। कर्णालीका लागि सबैभन्दा धेरै रन विलियम बसिस्टोले बनाएका थिए। उनले 7 खेलमा 194 रन बनाएर 9 विकेट लिएका थिए। उनकै अलराउन्डर प्रदर्शनमा कर्णाली तेस्रो भएको थियो भन्दा अतिशयोक्ति नहोला। त्यसैगरी टोलीका लागि सबैभन्दा धेरै विकेट विपिन शर्माले लिएका थिए। उनले 8 खेलमा 13 विकेट लिँदै इमर्जिङ प्लेयरको अवार्ड पनि जित्न सफल भएका थिए। उनले प्रतियोगिताभर राइनोजका Zeeshan Maqsood, Martin Guptill, Jimmy Neesham, Michael Rippon जस्ता अन्तर्राष्ट्रिय स्टारको विकेट लिएका थिए। त्यसैगरी अन्य अन्तर्राष्ट्रिय खेलाडीहरूमा स्कटिस स्पिनर मार्क वाटलाई पनि भित्र्याइएको छ। मार्कले 66 टी20आईमा 80 विकेट लिएका छन्। उनी टी20 विश्वकपमा स्कटल्यान्डका प्रमुख हतियार हुन्। कर्णालीमा उनी मिडल ओभरहरू नियन्त्रण गर्ने सम्भावना देखिन्छ। त्यसैगरी अर्का अन्तर्राष्ट्रिय खेलाडी हुन् Max O'Dowd. Dutch opener Max ओडाउडले 70 टी20आईमा 1900 भन्दा बढी रन बनाएका छन्। उनी टी20 विश्वकपमा नेदरल्यान्ड्सका स्टार खेलाडी पनि हुन्। कर्णालीले उनलाई हालै अनुबन्ध गरेको हो। अर्का अन्तर्राष्ट्रिय स्टारका रूपमा कर्णालीले विलियम बसिस्टोलाई भित्र्याएको छ। अस्ट्रेलियाको U19 पूर्व कप्तान विलियम बोसिस्टोले घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेका छन्। पहिलो सिजनमा पनि कर्णालीकै सदस्य रहेका उनको अलराउन्डर क्षमताले टिमलाई मजबुत बनाएको छ। त्यसैगरी पाकिस्तानका अलराउन्डर हुसैन तलतले पनि यस संस्करणमा कर्णालीका लागि खेल्ने भएका छन्। उनले टी20 अन्तर्राष्ट्रियको 18 खेलमा 394 रन बनाएका छन्। यस क्रममा उनले 2वटा अर्धशतक पनि बनाएका छन्। टी20 अन्तर्राष्ट्रियमा उनको उच्च स्कोर भने 63 रन हो। यो ढाँचाको क्रिकेटमा उनले 4वटा विकेट पनि लिएका छन्। उनले थुप्रै प्रथम श्रेणी र लिस्ट ए क्रिकेट पनि खेलेका छन्। उनले पाकिस्तान सुपर लिगमा पनि उत्कृष्ट प्रदर्शन गरिसकेका छन्। यसरी हेर्दा कर्णाली याक्सले आफ्नो दोस्रो सिजनमा सन्तुलित रणनीति अपनाउने योजना बनाएको छ। कोर नेपाली खेलाडीहरूको अनुभव र विदेशीहरूको पावरलाई जोडेर टोलीले आक्रामक ब्याटिङ र किफायती बलिङमा फोकस गरेको छ। ट्रफी जित्नका लागि टोलीले प्रशिक्षण क्याम्पहरू आयोजना गरेको छ र सामुदायिक समर्थनलाई मजबुत बनाइरहेको छ। कर्णालीलाई चुनौती दिन सक्ने टोलीहरूमा पहिलो सिजनका विजेता जनकपुर बोल्ट्स मुख्य टोली हो, जसले लाहिरु मिलान्थालाई रिटेन गरेर आफ्नो बलियो उपस्थिति देखाइसकेको छ। श्रीलङ्कन मूलका लाहिरुले पहिलो सिजनको फाइनलमा अर्धशतक बनाएर जनकपुरलाई च्याम्पियन नै बनाउन महत्त्वपूर्ण भूमिका निभाएका थिए। त्यति मात्रै होइन, लाहिरुले पहिलो सिजनमा खेलेका 10 खेलमा 293 रन बनाएर प्रतियोगिताकै सर्वाधिक रन बनाउने खेलाडी बनेका थिए। त्यस्तै जनकपुरले नयाँ खेलाडीका रूपमा आजै इमरान ताहिरलाई भित्र्याएको छ। ताहिरसँग झण्डै 1000 खेलमा झण्डै 2000 विकेट लिएको अनुभव रहेको छ। पाकिस्तानमा जन्मिएका 46 वर्षीय ताहिरले 20 टेस्टमा 57 विकेट, 107 एकदिवसीय अन्तर्राष्ट्रियमा 173 विकेट र 38 टी20 अन्तर्राष्ट्रियमा 63 विकेट लिएका छन्। उनले सबै खाले 446 टी20मा गरी 570 विकेट लिएका छन्। त्यसैगरी अन्य विदेशी खेलाडीका रूपमा दक्षिण अफ्रिकाकै अलराउन्डर वेन पार्नेललाई पनि अनुबन्ध गरिसकेको छ, जसले बलिङ र ब्याटिङ दुवैमा जनकपुरलाई योगदान दिनेछन्। त्यस्तै विराटनगर किङ्सले दक्षिण अफ्रिकाका पूर्व कप्तान तथा विश्वविख्यात ब्याटर फाफ डु प्लेसिसलाई अनुबन्ध गरेपछि उनीहरूको ब्याटिङ लाइनअप अझै घातक बनेको छ। सन्दीप लामिछानेको कप्तानीमा यो टोलीले आक्रामक रणनीति अपनाउने देखिन्छ। चितवन राइनोजले पनि युगान्डाका अल्पेस रामजानीलाई साइन गरेर विविधता थपिसकेको छ, जसले पहिलो पटक युगान्डेली खेलाडीको रूपमा एनपीएलमा डेब्यू गर्नेछन्। लुम्बिनी लायन्स, काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स पनि उत्तिकै मजबुत देखिन्छन्, जसले प्रतिस्पर्धालाई रोचक बनाउनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।